गलत भयो।
त्यो त गलत भयो नि।
धेरै गलत भयो। नियमभन्दा माथि भयो। त्यही भएर हजुरको आवाज चलाउनु पर्यो।
उनीहरूको सम्पन्न बनाएको हात पछाडि लेखेका छन्, डक्टरहरूलाई कहिले पनि यस्तो भयो यार, यस्तो सिस्टमले देश यो गभर्मेन्ट कमजोर भयो क्या।
तल पारे।
सरकारले एकदम स्ट्रङली गएको भए त्यो अवस्था आउँथेन नि त।
सरकारले बोल्ड डिसिजन गर्नु पर्यो।
प्रधानमन्त्री र मन्त्री स्वास्थ्य मन्त्रीले बोलाएर निजी यो सञ्चालकहरूलाई ल आजबाट यो निर्णय भने गर्नु पर्दैन।
हो, बोल्ड डिसिजन चाहिँ लिनु सकेन नि त।
सबैको कमिसन खेल्छ।
हो,
अनि
उनीहरूबाटै पालिया छन् भन्ने चाहिँ
सरकारलाई कसले पालेर रहेछ त देखियो नि त।
सबैभन्दा ठुलो समस्या चाहिँ के भने डक्टरहरू भनेको त्यसरी आन्दोलन आउनुपर्ने हो त
होइन होइन,
कोही पनि आन्दोलनमा आउनु नपर्ने हो नि खासमा, कोही पनि आन्दोलनमा आउनु पर्ने होइन क्या खासमा।
देशमा।
हामी आएर कतिपय बिरामीहरू अब होइन सेवाबाट वञ्चित भयो नि त होइन। अब रवि दाइ हजुरको अलि आवाज उठ्नु पर्यो यो कुरामा।
होइन, मैले त यसलाई उठाइरहेको छु, मैले आज पनि उठाएको छु, हिजो पनि उठाएको छु। यो एजेन्डा मेरो एजेन्डा हो। मैले शिक्षकहरू अहिले आन्दोलनकारीहरूको एजेन्डालाई तुरन्त सम्बोधन
फोटो नखिचाइ।
कार्यक्रम।
ल ल ल जाउँ ऋषि दाइ।
त्यो हाम्रो काम हो उठाउनु।
माइक, हाम्रो माइक छैन।
सरकारको डाइरेक्ट प्रधानमन्त्री अध्यक्ष भएको
निकायबाट।
छैन, डक्टर हो यसरी आएर
Hello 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 hello
गभर्मेन्टभन्दा माथि मेडिकल college भइसक्यो भने त देशमा।
hello
त्यो विरुद्ध तपाईँको चाहिँ आवाज उठाउनु।
hello.
आवाज जानु पर्छ। माफिया।
उपस्थित चिकित्सक साथीहरूलाई यस र्याली सफलताका साथ सम्पन्न गरिदिनु भएकोमा हार्दिक धन्यवाद।
48,000 आयो भने यो एउटा पनि किन्नुपर्छ।
प्रत्येक कलेज।
अब यसै साथ कार्यक्रमको क्रममा हामीसँग हाम्रो नेपालका एकदम वरिष्ठ पत्रकारज्यू श्री ऋषि धमलाज्यू उपस्थित हुनुहुन्छ र अब यस विषयलाई लिएर केही मन्तव्यहरू राखिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
म चाहिँ खास गरी आज डाक्टरहरूको यो आन्दोलन यो सम्पूर्ण नेपाली जनताको आन्दोलन हुन्छ। हाम्रो देशमा चरम शोषणको विरुद्ध सडकमा आउनुपर्ने स्थिति जसरी सिर्जना भयो, यसको सम्पूर्ण जिम्मेवारी राज्य संयन्त्रले लिनुपर्छ। सरकारले गम्भीर भएर प्रधानमन्त्रीमा आग्रह गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीमा आग्रह गर्न चाहन्छु, शिक्षा मन्त्रीमा आग्रह गर्न चाहन्छु, हाम्रो देशमा मेडिकल कलेजहरूले जुन किसिमको शोषण गरेका छन्, जुन किसिमको माफियागिरी र दादागिरी गरेका छन्, त्यसको विरुद्ध आज डाक्टरहरू सडकमा आउनुपर्छ। तपाईँहरू आज बिरामी जाँच्नु पर्ने मान्छे, यो देशको डाक्टरहरू सडकमा आउनुपर्ने अवस्था हो? आज तपाईँहरू हस्पिटलमा बसेर बिरामीहरूको जाँच गर्नुपर्ने मान्छेलाई किन सडकमा ल्यायो? सरकारले एक्सन गर्न सकेन। निजी मेडिकल कलेजहरूले हाम्रो देशमा बर्मालुट गरेका छन्, कोही बोल्दैन। मेरो आग्रह छ, म त हेर्नु, यो देशमा अहिले जुन किसिमको भ्रष्टाचार भइरहेछ, हाम्रो देशमा जुन किसिमको व्यथिति छ, हाम्रो देशमा जुन किसिमको विकृति छ, आज डाक्टरहरूले एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चिकित्सा शिक्षा आयोगले गरेको निर्णय कार्यान्वयनको लागि तपाईँले आन्दोलन गरे होइन? तपाईँहरूको एजेन्डा छ। त्यसैले म आजै भन्छु प्रधानमन्त्रीलाई, यसरी डाक्टरहरू सडकमा भोलि आउनु नपर्छ। किन भन्दाखेरि आज डाक्टरहरूले शान्तिपूर्ण धरना गर्नुभएको छ।
तपाईँहरूको माग जायज छ, किनभने तपाईँहरूले सेवा सुविधा नपाउने। मेडिकल कलेज धनी बनेको बनै छ, मेडिकल कलेजमा छन् उनीहरूले जुन कमाएका कमाइ छन्, तर डाक्टरहरूले आफ्नो न्यूनतम पारिश्रमिक नपाउने। त्यसैले नेपाली सञ्चार जगत तपाईँहरूको साथमा छ, ढुक्क हुनुपर्छ। र हामी सबैलाई भन्न चाहन्छौँ र हामी सञ्चारकर्मीहरूले पनि हेर्नुहोस्, पहिला के के लागि सडकमा आएका थियौँ, अभिव्यक्ति स्वतन्त्रताको लागि आएका थियौँ, लोकतन्त्रको लागि आएका थियौँ। आज तपाईँहरू नेपालको संविधानले दिएको अधिकार हो, नेपालको छ नि ऐन कानुनको कुरा हो र सरकारले गरेको सहमति कार्यान्वयन नगर्ने को हो मेडिकल कलेज? सरकारको निर्णय नमान्ने, चिकित्सा शिक्षा आयोगको निर्णय नमान्ने, स्वास्थ्य मन्त्रीको निर्णय नमान्ने। त्यसैले तपाईँ ढुक्क हुनुहोस्। म सम्पूर्ण डाक्टरहरूलाई साक्षी राखेर भन्न चाहन्छु, आइतबारसम्म म प्रधानमन्त्री आग्रह गर्न चाहन्छु, स्वास्थ्य मन्त्री आग्रह गर्न चाहन्छु, शिक्षा मन्त्री आग्रह गर्न चाहन्छु, यदि डाक्टरहरूको माग पुरा भएन भने नेपाली सञ्चार जगत फेरि पनि तपाईँहरूको साथमा आउनुपर्ने स्थिति आउन सक्छ। त्यसैले आज म चिकित्सकहरूलाई आग्रह गर्न चाहन्छु, डाक्टरहरूलाई, तपाईँहरूको मुद्दा जायज छ, तपाईँले उठानहरूको मुद्दा सही छ र यो मुद्दालाई तत्कालै हाम्रा देशका निजी मेडिकल कलेजहरूले बसेर सरकारको निर्णयलाई कार्यान्वयन गरोस्। यो 24 घन्टा अल्टिमेटम हो। त्यसैले तपाईँ ढुक्क हुनु, देशका डाक्टरहरूलाई म स्यालुट गर्दै अभिनन्दन गर्दै।